यो राजा भन्नेलाई चाहिँ यिनीहरूले यति बढी किन लखेटेको मैले त्यो बुझिनँ कि। ऊ चाहिँ काहीँ जानै नहुने हो, उसलाई स्वागतै गर्नु नहुने हो, यो मैले केही पहिले बुझिनँ कि। होइन, त्यो तर्सेको हुन्थ्यो भने त जुन ओलीको पालामा नरसंहार भने नि त यिनीहरूले, त्यसलाई व्यवस्थित गर्थ्यो होला नि त। यो मैले देख्दा पूर्वाग्रह हो। राजा भनेको पूर्ववर्ती व्यवस्थाको राष्ट्र प्रमुख हो, उसलाई पन्छाएर यिनीहरूले सत्ता हत्याएका हुन्। त्यसपछि यिनलाई त्यो आतङ्कले यिनीहरू त्रसित भएका हुनुपर्छ। यो कुनै तर्सेको इत्यादि भन्नेको यो पूर्वाग्रह हो यो। त्यसकारण मैले भनेको अरू नागरिकलाई जति अधिकारहरू हुन्छन्, एउटा सम्मानित नागरिकको हैसियतले राजा ज्ञानेन्द्रलाई पनि त्यति नै अधिकारहरू हुन्छन् र उनको आवागमनमा रोकटोक इत्यादि गर्नु सर्वथा अनुचित छ, पूर्वाग्रहपूर्ण छ। अब उनले प्रचलित नियम कानुन विपरीत गएर केही कुरा गरेको इत्यादि भए स्वभावतः सरकारको त्यसमा ध्यान आकर्षण हुन्छ र हस्तक्षेपहरू पनि हुन सक्छन्। अन्यथा आउँदैमा जाँदैमा स्वागत गर्दैमा चाहिँ यस किसिमको प्रतिबन्धात्मक व्यवस्था गर्नु सर्वथा अनुचित छ।